मिसन 84 कसको, जनताको कि जमातको?
त्यो मिसन 84 जनताको मिसन 84 हो।
मिसन 84, मिसन 84 छोडिदिउँ हामी।
मिसन 84 भनेको अरूले व्याख्या गरेको के हो मलाई थाहा छैन।
79 सालमा चुनाव हुन्छ, 84 मिसन भनेर 84 को चिन्ता गर्छौ।
मिसन 84 यो शब्द यति बेला नेपाली राजनीतिक बजारमा जादुको मन्त्र जस्तै दोहोरिरहेको छ। पुराना थकित दलदेखि नयाँ अनुहार ल्याउने बाचा गर्ने समूहसम्म सबैको जिब्रोमा एउटै मन्त्र, मिसन 84। तर के यो नारा मात्र हो कि सत्ताको मुखमा भिजेको अर्को चुनावी जालझेल हो? पार्टीका नेताहरूले चुनावी भाषणमा जनताको सपना बाँडिरहेका छन्, तर प्रश्न उठ्छ, कतै तिनीहरू आफै सुतिरहेका त छैनन्? किन आजभन्दा 2 वर्षपछिको चुनावको सपना देखाउँदैछन्? 2084 को चुनावलाई सच्चिने कि सकिने भनेर व्याख्या गरिएको छ, तर को सच्चिन्छ, जनता कि दल? कि फेरि पुरानै चेहराहरू नयाँ पोस्टरमा छापेर जनताको भरोसा तान्न आइपुग्नेछन्? यति बेला जनतामा चेतना बढेको छ। उनीहरू ठगिएका छन्, धोका खाएका छन्। यो दल बहुमत ल्याउने कुरा गर्छ, उनीसँग अब प्रमाण चाहिन्छ, योजना होइन परिणाम चाहिन्छ। 2084 को चुनाव अब केवल मतदानको प्रक्रिया होइन, यो निर्णयको घडी हो। यो त त्यो मोड हो जहाँ पुरानो व्यवस्थालाई बिदा दिँदै जनताले वैकल्पिक सोच, नयाँ राजनीतिक संस्कारलाई स्थान दिने सम्भावना देखिन्छ। तर सावधान, वैकल्पिकको नाममा फेरि अर्को नौटंकी प्रस्तुत गर्न नदिनुस्। यो चुनाव जनताको मिसन 84 बन्नै पर्छ, दलहरूको होइन। 2084 दल सलबलाए, जनता अल्मलिए। 2079 को निर्वाचन सकिएको केही महिना नपुग्दै देशभर गुन्जिन थाल्यो मिसन 84। यस्तो लाग्छ यो कुनै चुनावी शब्द होइन, नयाँ नेपाल निर्माण गर्ने मन्त्र हो जस्तो। तर गम्भीर भएर सोचौँ त, 2079 पछि नेताहरूको बोली सुन्दा के लाग्छ? मानौ अब 2084 नै अन्तिम युद्ध हो, देश बनाउने कि बिगार्ने भन्ने युद्ध। 2084 को चुनावलाई नेताहरूले वार कि पार, सच्चिने कि सकिनेको रूपमा चित्रण गरिरहेका छन्। उनीहरूको शब्द सुन्दा लाग्छ नेपालको इतिहासमा पहिलो पटक देशको भाग्य लेख्ने चुनाव आउँदैछ। तर ठिक उल्टो, देशको भाग्य त पटक पटक लेखियो, मेटियो, जलाइयो र फेरि टुक्रा टुक्रामा बेचियो। 2015 देखि 79 सम्मको कुनै पनि चुनावमा देख्न नसकेको प्रचार, योजनाको बहार, गठबन्धनको हतार सबै अहिले 2084 का नाममा देखिँदैछन्। दलहरू अहिले नै भविष्यको चुनाव जित्ने होडमा छन्, तर आजको समस्याको समाधान कसैले सोचेका छैनन्। निर्वाचन सकिएपछि मूल कुरा के हो त? सरकार कसरी बनाउने, जनताको जीवनमा सुधार ल्याउने नीतिहरू कार्यान्वयन कसरी गर्ने, युवाहरू किन देश छाडिरहेका छन्, किसानका खेत किन बाझा छन्, बालबालिकाको हातमा वैशाख महिनासम्म पनि किन किताब पुग्दैनन्? यी प्रश्नको जवाब छैन र सोच पनि छैन। तर नेताहरू व्यस्त छन् 84मा बहुमत ल्याएर देखाइदिन्छौँ भन्नमा। त्यसैले त एउटा पुरानो भनाइ अहिले झनै सत्य लाग्छ, नेपालका दलहरूको ध्यान चुनावदेखि चुनावसम्म मात्र हुन्छ, जनतासम्म कहिल्यै पुग्दैन। जनताले त 2079मा मतदान गर्दा सोचेका थिए अब नयाँ संविधानका रचनाकारहरू अब गम्भीर बन्छन्, अब जनताको तर्क फर्कन्छ, अब चुलो चौकाको समस्या देख्छन्, सुनवाई गर्छन्। तर अह, केही भएन। उनीहरूले त जनताको मत प्राप्त गरेपछि जनतालाई नै बिर्सिए र फेरि चुनावी नारा बजाउन थाले मिसन 84। 84को चुनावलाई अब पनि दलहरूको ठुलो घोषणापत्रको खेती बनाउने कि यो चुनावलाई जनताको सङ्कल्प बनाउने, अब निर्णय जनताकै हातमा छ। घोषणापत्रको झुटो सपनामा फेरि विश्वास गर्ने कि कडा प्रश्न गरेर जवाब खोज्ने? नेताहरूले घोषणापत्रमा लेखेका शब्दहरू पढ्दा लाग्थ्यो यी शब्द फेला पार्न दलहरूले शब्दकोश च्यात्ला जस्तो गरी अध्ययन गरे होलान्। यति मिठा शब्द, यति मिठा सपना, लाग्थ्यो घोषणापत्र होइन कविता सङ्ग्रह हो जुन पढ्दा आँखा रसाउँछ तर बाँच्दा रित्तै रहन्छ। 2079 को निर्वाचनताका जस्तो सपना बाँडेका थिए त्यो हेर्दा लाग्थ्यो अब त नेपाल एक्कासी स्विजरल्यान्ड बन्छ कि जस्तो। 6 महिनामा यति गर्छौँ, 1 वर्षमा यस्तो, 5 वर्षमा त कायापलट।
2074मा गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेर ढोका ढोका चहारेका दलहरूले 2079मा पनि उस्तै गफको भारी बोकेर आएका थिए, तर फेरि पनि बाँचियो उस्तै बेवास्ती जीवन। अहिले पनि जनताको हात रित्तै छ। विद्यार्थीको हातमा किताब छैन, मल बिउको बाचा थियो, किसान अझै लाइनमै छन्। पिच रोडको कुरा गर्ने नेताहरू अहिले धुलो उडाउँदै भाषणको गाडीमा सरर घुमिरहेका छन्। यो 3 वर्षमा कसले के गर्यो? सिधा जवाब सिन्कोसम्म भाँच्न सकेनन्। अनि उल्टै गफ दिइरहेका छन्, यो गठबन्धन सरकार हो, हामीले चमत्कार नै गरिरहेका छौँ। नेताहरूका यी र यस्ता गफले लाज पनि लजाइसक्यो, तर झुटा बाचा गर्ने हावादारी गफ चुड्नेहरूलाई अझै लाज लागेको छैन। आजको सत्ता समीकरण हेर्नुहोस्। कङ्ग्रेसदेखि एमाले, माओवादीदेखि रासपा, राप्रपादेखि जनमत र नागरिक उन्मुक्तिसम्म सबैका मन्त्री भइसके। जसले पुराना दल पुराना कुरा भन्ने गर्थे तिनले पनि मन्त्रालयको कुर्सी पाएपछि पुरानै शैलीमा मक्ख परे। अझ भन्नुपर्दा नयाँ बोतलमा पुरानै रक्सी हालेको जस्तो भयो। घोषणापत्रको एउटा अक्षरसम्म लागू नगर्नेहरू अहिले फेरि 84को सपना बेच्न हिँडिरहेका छन्। भन्दैछन् हामीलाई यो पटक कम सिट आयो, अब 84मा एकल बहुमत ल्याएर देखाइदिन्छौँ। तर जनताको प्रश्न छ, तपाईहरूले सिट धेरै जित्दा पनि केही गर्न सकेनौँ, अब बहुमत आयो भने के फेरि बहाना मात्रै त बन्छ होला? यी गफहरू हामीले हरेक चुनावअघि सुनेकै हौँ। एकपटक बहुमत दिनुहोस् देश बनाइदिन्छौँ भन्ने तेस्रो पुस्ताको स्क्रिप्ट फेरि दोहोरिन थालेको छ। तर भोट माग्ने शैली नयाँ भइसक्दा पनि काम गर्ने ढर्रा भने उही पुरानै छ। अहङ्कार, बहाना र जनतालाई बिर्सिने बानी। आज फेरि घोषणा गरिन्छ मिसन 84 देश बनाउने, तर जनताले अब भन्न थालेका छन् पहिला बाचा पुरा गर तब नयाँ सपना देखाउन आऊ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्दा पनि बाङ्गोको बाङ्गै। चाहे कङ्ग्रेस होस्, एमाले, माओवादी, रासपा वा राप्रपा सबैको पुच्छर एउटै दिशा झुकेको छ। गणतन्त्र बलियो छ, लोकतन्त्र खस्किँदैछ। 2084मा पहिलो दल भएको एमाले 2079मा दोस्रो भएकै कारण होला चुनाव सकिए लगत्तै एमाले मिसन ग्रासरुट सङ्कल्प यात्रा अधिवेशनहरू चलायो। 2084मा बहुमत ल्याउने दावी गर्दै एमाले पार्टीभित्रैदेखि सामाजिक सञ्जालसम्म पार्टीलाई बलियो बनाउने प्रयास थालेको छ। तल्लो तहसम्म सर्कुलर नै जारी गरेको छ। 2084मा बहुमत ल्याउने अनि केपी ओलीको नेतृत्वमा नेपाललाई समृद्ध बनाउने सपना एमाले अहिलेदेखि नै बाँडिरहेको छ। यता दोस्रोबाट 2079को निर्वाचनमा पहिलो भएको कङ्ग्रेसको पनि ताल उही छ। कङ्ग्रेस पनि 84 84 भनिरहेको छ। सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू 84मा कङ्ग्रेस पहिलो दल बन्ने दावी गरिरहेका छन्। उनीहरूको पनि एमालेको जस्तै दावी छ, हामी 84मा पहिलो दल बन्छौँ। कङ्ग्रेसलाई पनि 84को भूत 2079को निर्वाचन सकिँदा नसकिँदै चढिसकेको थियो। मिसन 84 बारे सबैभन्दा पहिला चर्चा चलाउने दल थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। रासपा सभापति रवि लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै मिसन 84 रासपाले सुरु गरेको दावी नै गरेका थिए। मिसन 84को राइट आफूसँग भएको दावी रविको थियो। 2079को निर्वाचनमा पाएको अकल्पनीय परिणामबाट हौसिएका रविले प्याटेन्ट आफूसँग छ मात्रै भनेनन्, कङ्ग्रेस, एमाले र माओवादीका लागि यो अन्तिम अवसर हो भन्नसम्म भए। पुराना सबै दल मिलेर 84 अघि नै बहुदल यता गरेका काण्डहरू ढाकछोप गर, नभए 84मा बहुमत ल्याएर तिमीहरूलाई जेल पठाउँछु भन्ने धम्की नै रविले दिएका थिए। रविले त मिसन 84 राजसभा बाहेक अरू दलले भन्नै नहुने तर्कसम्म गरेका थिए, तर उनै रवि तिनै दलको टेको समाएर दुई दुई पटक गृहमन्त्री बने। यता म्याजिक नम्बर देखाएर 18 महिनासम्म शासन चलाएको माओवादीलाई पनि 84को हावाले छाडेन। 2064मा पहिलो दल बनेको माओवादी 2079 आउँदा तेस्रो दल बनिसकेको छ। हरेक निर्वाचनमा माओवादीले लाखौंको सङ्ख्यामा जनमत गुमाइरहेको छ। यही गतिमा माओवादीको साग घुम्दै जाने हो भने 84मा अहिले माधव कुमार नेपालको झैँ हालत हुने हो कि भन्ने आशंका नै सुरु भइसकेको छ। तर माओवादी हामी पनि के कम भन्ने शैलीमा 84को धाक लगाइरहेको छ। अरू दलले जस्तै माओवादी पनि 84मा बहुमत ल्याउने हौवा पिटिरहेको छ। यस्तै हौवा पिट्नेमा राजावादी दल राप्रपा पनि पछि परेको छैन। राष्ट्रपतिको ठाउँमा राजा ल्याउनुपर्छ भनिरहेको राप्रपाले पनि 84 आफ्नो भएको दाबी गरिरहेको छ। उनीहरूको कुरा सुन्ने हो कि भन्ने लाग्छ। 84मा त राजा निर्मल निवासबाट सिधै गद्दीमा पुग्छन्। देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटेर राजतन्त्र आउँछ। अहिलेको व्यवस्था मान्ने र यो व्यवस्थाको विकल्प खोज्ने होस् वा नयाँ दल हुन् वा पुराना दल, संसदमा सङ्ख्याका हिसाबले ठुला हुन् वा राष्ट्रिय दल नै बन्न नसकेका दल हुन्, सबै अहिले नै 84मा आफ्नो बहुमत ल्याउने ठोकुवा गरिरहेका छन् अनि त्यसका लागि अभियानहरू नै चलाउन थालिसकेका छन्। उनीहरू मात्रै होइन, 2079को स्थानीय तह निर्वाचनमा दलका उम्मेद्वारलाई चकमा दिएर पालिकाको प्रमुखमा जितेकाहरू पनि 84को सूक्ष्म तयारी गरिरहेका छन्। काठमाडौँका मेयर बालेन शाह पनि 84मा चुनावको तयारीमा लागेको बताइन्छ। स्रोतको कुरा मान्ने हो भने बालेनले देशभर आफ्ना मान्छे पठाएर जनमत बुझिरहेका छन्। बालेनसित स्थानीय तहमा जितेका स्वतन्त्रलाई विश्वास छ, अब जनता दललाई भन्दा स्वतन्त्रलाई पत्याउँछन्, त्यसैले पनि उनीहरू पनि 84को तयारीमा जुटेका छन्। तर 84 आउन अझै 3 वर्ष बाँकी छ। अहिले नै 2084को तयारी गर्नु नै नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले जस्तै हो। तर दलहरू यसमै रमाइरहेका छन्। त्यसो भए 84 कसको हो त? अर्थात् 2084मा कसले बाजी मार्ला? 84मा दुई तिहाईको सरकार चलाउँछ भनेर डङ्का पिटेर अभियान चलाइरहेको एमालेको यो मृग तृष्णा पुरा गर्ला? पुराना दललाई बढारी दिन्छौँ भनिरहेका रासपा र स्वतन्त्र व्यक्तिहरूले त्यो जनमत पाउलान् वा 2079को चुनाव झैँ अरू कोही विकल्प बनेर आउनेछन्? यसका लागि त 84को चुनाव पर्खनुको विकल्प छैन। तर दलहरूको अहिलेको गतिविधि र 2084को चुनावबारे उनीहरूले दिएको अभिव्यक्तिका आधारलाई मानेर विश्लेषण गर्ने हो भने त 84को चुनाव वार कि पारको चुनाव हुनेछ। त्यहाँबाट नेपाल समृद्धिको ढोका खुल्नेछ। अझ भनौँ 2015 सालदेखि अहिलेसम्म भएका निर्वाचनमा नदेखिएका दृश्य 84मा देखिनेछ। तर यी सबै परिकल्पना पुरा हुन 84 आउनै पर्छ। त्यही बेला जनताले दिने म्यान्डेटले यी माथिका मध्ये कुन विकल्प जित्नेछ पत्ता लाग्नेछ। त्यसैले 84 84 भन्दै बेमौसमको बाजा बजाउनु भन्दा अहिले नेपाललाई कसरी समृद्ध बनाउने, शिशुदेखि वृद्धसम्मका समस्या कसरी समाधान गर्ने, विद्यालयदेखि समुदायसम्मको विकास कसरी गर्ने, युवा पलायनलाई कसरी रोक्ने, बढ्दो वितृष्णा र निराशालाई कसरी चिर्ने भनेर सोच्नु उपयुक्त हुन्छ। यतातिर पुराना नयाँ दल अनि स्वतन्त्र पालिका प्रमुखहरूको ध्यान जाओस्।